नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस बिल्कुलै नयाँ श्रृङ्खलामा। हामीले विगत केही समयदेखि यहाँहरूकै रोजाइ बमोजिम, यहाँहरूकै इच्छा चाहना बमोजिम फ्री जन्मकुण्डली अध्ययनको श्रृङ्खला सुरुवात गरेका थियौँ। त्यसमध्येको पहिलो श्रृङ्खला हामीले केही समय अगाडि नै प्रस्तुत गऱ्यौँ र सो श्रृङ्खला यहाँहरूमाझ अत्यन्तै लोकप्रिय रहन गयो। यहाँहरूले अत्यन्तै रुचाइदिनु भयो र आगामी दिनहरूमा पनि यो फ्री जन्मकुण्डली अध्ययनको श्रृङ्खलालाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको सल्लाह सुझाव बमोजिम र धेरैभन्दा धेरै कुण्डली लिइदिनु हुन यहाँहरूले गर्नुभएको अनुरोध बमोजिम आगामी दिनहरूमा म सकेसम्म धेरैभन्दा धेरै कुण्डलीहरू अध्ययन गरेर यहाँका जिज्ञासाका समाधान गर्ने प्रयासमा लाग्नेछु। र अहिलेको लागि, आजको लागि मैले बिल्कुलै नयाँ कुण्डलीहरू लिएर यहाँको प्रश्नको जवाफ र जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। आउनुहोस्, आजको जन्मकुण्डली अध्ययनको पहिलो कुण्डली लिनतिर लागौँ। आज मैले पहिलो कुण्डली लिएको छु। नाम भन्नुभएको छ नेहा डाङ्गी। उहाँको जन्ममिति रहेको छ 57 साल भाद्र महिनाको 18 गते, समय बिहान 5 बजे भन्नुभएको छ र उहाँको जन्मस्थान रहेको छ गुलरिया बर्दिया। नेहा डाङ्गीजी यहाँ हेर्दै हुनुहुन्छ भने म यहाँको जन्मकुण्डली अध्ययन गर्न गइरहेको छु र यहाँको जिज्ञासाको समाधान गर्न गइरहेको छु। दर्शकवृन्द, मैले पहिलो जन्मकुण्डली लिएको छु। नेहा डाङ्गी बर्दिया गुलरियाबाट हुनुहुन्छ। उहाँको कुण्डली सरस्वती हेर्दा सिंह लग्नको कुण्डली हुन आउँछ र लग्नपति लग्नमा नै बुधसँग बुधादित्य योग बनाएर बसेको छ, अत्यन्तै शुभ छ। उहाँ एकदम आँटी हठी व्यक्ति हुनुहुन्छ नेहा डाङ्गीजी। उहाँको स्वभाव कर्मठ स्वभाव छ। उहाँ कुनै पनि कुरामा पछि हट्नुहुन्न, समाजमा हरदम अगाडि बढ्नुपर्छ भन्ने सोचाइ उहाँमा निहित छ। उहाँमा आत्मविश्वासको कुनै पनि कमी छैन। उहाँको मङ्गल पनि बलवान भएको छ। मङ्गलको बलवान मङ्गलले उहाँलाई पराक्रम पनि त्यत्तिकै दिइरहेको छ र उहाँको चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहेकोले उहाँ एकदम मेहनती, परिश्रमी र कुनै पनि कामलाई निपुणताका साथ समापन गर्ने त्यस्तो सोचाइ, त्यस्तो व्यवहार, त्यस्तो कला कौशल यहाँमा छ नेहाजी। आउनुहोस् अब उहाँको प्रश्नतिर लागौँ। उहाँले पहिलो प्रश्न राख्नुभएको छ, अहिलेको प्रेमीसँगको भविष्य कस्तो छ हेरिदिनु होला गुरुजी भन्नुभएको छ। उहाँको प्रेम सम्बन्ध हेर्दा प्रेम सम्बन्ध राम्रो देखिन्छ। प्रेम सम्बन्धमा खासै त्यस्तो नराम्रो केही देखिँदैन। प्रेम सम्बन्ध विवाहमा पनि परिणत हुने देखिन्छ। तर उहाँको कुण्डलीमा भन्नुपर्दा पतिभावमा शनि र राहु दुइटै पाप ग्रहको दृष्टि परेको हुनाले यी दुईटा पाप ग्रहको दृष्टि हुँदा पतिसँग वा पत्नीसँग, आफ्नो जीवनसाथीसँग विच्छेद गराउने, टाढा गराउने वा मृत्युसम्मको अवस्था लिएर आउने भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारण यहाँले आफ्नो प्रेमीको कुण्डली पनि एकपटक मिलान गर्नुहोला विवाह पूर्व र प्रेमीको कुण्डलीमा के कस्ता त्यस्ता योगहरू छन् ती योगहरू जान्ने ज्योतिषबाट केलाउन लगाएर त्यसमा हुन सक्ने ज्योतिषीय समाधान गरेर मात्र विवाह गर्नुहोला। यहाँको दाम्पत्य जीवन सुखमय राम्रो देखिन्छ। विवाह पश्चात यहाँको उन्नति प्रगति हुने देखिन्छ नेहाजी। अब उहाँको दोस्रो प्रश्न रहेको छ, मेरो जीवनसाथीले कतिको सुख दिन्छ भन्नुभएको छ। उहाँको जीवनसाथीले सुख दिने नै छ, त्यसमा त्यस्तो नराम्रो केही पनि छैन। केन्द्रमा बसेको छ। केन्द्रमा बसेपछि अवश्य पनि बृहस्पति केन्द्रमा बसेकोले गर्दा उहाँको जीवनसाथीसँग राम्रो अनबन रहन्छ, सबै राम्रो रहन्छ। धोका दिन्छ कि दिँदैन भन्नुभएको छ। धोका दिने कुनै त्यस्तो योग अहिलेलाई देखेको छैन। तर यहाँको विवाह पश्चात केही जीवनसाथीसँग दूरी आउन सक्ने वा जीवनसाथीसँग टाढा हुन सक्ने वा जीवनसाथीसँग अनबन नरहन सक्ने त्यस्तो अवस्था देखिन्छ। त्यसको लागि यहाँले पहिले कुण्डली राम्रोसित देखाएर र विवाह गर्नु पूर्व कुनै दोष शान्ति गर्नुपर्ने छ भने विद्वान पण्डितजीहरूबाट त्यस्ता दोष शान्तिहरू गराएर मात्र विवाह गर्नुहोला। र भनिदिइहालौँ नेहाजी, यहाँको कुण्डलीमा यहाँ माङ्गलिक देखिनुहुन्छ। त्यसकारण पनि माङ्गलिकको ज्योतिषीय मान्यता अनुसार माङ्गलिकको विवाह टुट्न सक्ने सम्भावना प्रबल रहन्छ भन्छ, किनकि मङ्गल भनेको उग्र ग्रह हो, पराक्रमको कारक पनि हो, रक्तको कारक पनि हो। यो उग्र ग्रह हो। यसले गर्दा के गर्छ त भन्दाखेरि यहाँलाई पनि र यहाँको आगामी पतिलाई पनि यसले स्वभाव त उग्र बनाइदिन्छ र पति पत्नीमा एकजनाको स्वभाव उग्र हुने बित्तिकै त्यहाँ एउटा ब्यालेन्स मिल्दैन। हुन त यहाँ तुला राशिको हुनुहुन्छ, यहाँले सकेसम्म ब्यालेन्स मिलाएर सबै कुरालाई ब्यालेन्स मिलाएर अगाडि बढ्न सक्ने क्षमता यहाँमा निपुण छ। तथापि यहाँको प्रेमी वा भनौँ आगामी दिनमा जोडिन आउने जीवनसाथीको कुण्डली राम्रोसित देखाएर उहाँको स्वभाव कस्तो छ र उहाँको ग्रह अवस्था कस्तो छ त्यो देखाएर मात्रै विवाह गर्नुभयो भने र कुनै दोष छ भने त्यसका उपायहरू शान्ति गरेर मात्रै विवाह गर्नुभयो भने यहाँको दाम्पत्य जीवन सुखमय रहनेछ। यहाँलाई आगामी दाम्पत्य जीवनको लागि शुभकामना। दर्शकवृन्द, अब कुण्डली लिने क्रममा म अर्को कुण्डली लिन गइरहेको छु। भास्कर भण्डारी भन्नुभएको छ उहाँको नाम। उहाँले जन्ममिति पठाउनु भएको छ 2053 साल साउन महिनाको 23 गते भन्नुभएको छ र जन्म समय रहेको छ, उहाँको जन्म समय रहेको छ 21:33 भन्नुभएको छ। 21:33, रातको 9:33 भयो। जन्मस्थान रहेको छ उहाँको नुवाकोटमा। अब आउनुहोस्, उहाँको कुण्डली तयार भएर आयो। उहाँको कुण्डलीले के भन्छ, उहाँको कुण्डली अध्ययन गर्नेतिर लागौँ। भास्करजी, यहाँको कुण्डली तयार भएर आयो। यहाँको कुण्डली अनुसार यहाँ मीन लग्नको हुनुहुन्छ। लग्नमा शनि र केतु रहेको छ भने सप्तम भावमा उच्चको भएर राहु रहेको छ र चतुर्थ भावमा मङ्गलसँग शुक्र, त्यस्तै दशम भावमा बृहस्पति वक्री भएर रहेको छ। सूर्य पञ्चम भावमा चन्द्रमाको राशिमा गएर बसेको छ। अब यहाँको राशि हुन आउँदछ वृष राशि। तृतीय भावमा पराक्रम भावमा चन्द्रमा गएर बसेको छ। यहाँ एकदम मेहनती पराक्रमी हुनुहुन्छ। यहाँ कुनै पनि काम निपुणताका साथ गर्नलाई सिपालु हुनुहुन्छ। आफूले सुरु गरेको काम अन्त्य नभएसम्म नछोड्ने यहाँको बानी छ, जुन असाध्यै राम्रो बानी छ। लग्नमा शनि भएकोले गर्दा यहाँले आँटेको रोजेको गरेको काम कुनै पनि समयमा पूर्ण हुँदैन भास्करजी। र यहाँको आँटेको काम पुरा त हुन्छ, तर यहाँले चाहेको समयमा हुँदैन, केही ढिलो गरेर हुन्छ। त्यसकारण हरेस नखानुहोला। जिन्दगीमा आफूले गर्ने कर्म परिश्रम गर्दै जानुहोला। त्यसै पनि यहाँ वृष राशिको हुनुहुन्छ, बेला बेलामा अल्छी गर्नुहुन्छ, तथापि यहाँको पराक्रम भावमा रहेको चन्द्रमाले यहाँलाई सदैव पराक्रम गर्न उत्साहित गरिरहनेछ र आफ्नो पराक्रमलाई अगाडि बढाउँदै लानुहोला र त्यसको फल यहाँलाई ढिलै भए पनि उच्चतम फल प्राप्त हुनेछ। आउनुहोस् अब भास्करजीको प्रश्नतिर लागौँ। भास्करजीको पहिलो प्रश्न रहेको छ, मेरो विवाह कहिले हुन्छ भन्नुभएको छ। उहाँको विवाहको लागि उहाँको विवाहको योग हेरिदिउँ। यहाँलाई अहिले राहुको दशा चलिरहेको छ। राहु सप्तमेश भएर उच्च भएर रहेको छ, त्यसकारण यहाँलाई विवाहको योग सुरु भइसकेको छ भास्करजी। एउटा विवाहको योग 77को ज्येष्ठसम्म थियो, त्यो यहाँको बितिसक्यो। अब यहाँको लागि विवाहको अर्को प्रबल योग रहेको छ 79 सालको चैत पछाडि वा भनौँ 80 सालको वैशाखदेखि 82 सालको आश्विनसम्म, 80 सालको वैशाखदेखि 82 सालको आश्विनसम्म यहाँको लागि विवाहको अत्यन्तै शुभ योग रहेको छ। यो बेलामा यहाँले विवाह बन्धनमा बाँधिनु भयो भने अत्यन्तै राम्रो हुनेछ। यहाँको दाम्पत्य जीवन असाध्यै सुखमय रहनेछ भास्करजी। अब उहाँको अर्को प्रश्न, आफ्नै घर हुन्छ कि हुँदैन भन्नुभएको छ। यहाँको आफ्नै घर हुन्छ कि हुँदैन भनेर एकपटक हेरिदिउँ। यहाँको कुण्डली हेर्दा यहाँले आफ्नै घर घडेरी जोड्न सक्ने समय भनेको यहाँको उमेर अनुसार यहाँ 47 वर्ष पुरा भएर 48 वर्ष लागेदेखि 51 वर्ष नपुग्दासम्म यो समय भनेको यहाँको लागि असाध्यै राम्रो समय रहेको छ। भास्करजी, यो समयमा यहाँले घर घडेरी जोर जम्मा गर्ने, सवारी साधनहरू वाहनहरू जोर जम्मा गर्ने प्रबल योग रहेको छ। योभन्दा अगाडि यहाँलाई घर घडेरीको लागि त्यति शुभ योग, त्यति प्रबल योग देखिँदैन। त्यसकारण मेहनत गर्दै जानुहोला। यहाँको उमेरको 47 वर्ष पुरा भएर 48 वर्ष लाग्दा यहाँको आफ्नै घर घडेरी हुनेछ। उहाँको अर्को प्रश्न रहेको छ, परिवारसँगको सम्बन्ध कस्तो रहनेछ भन्नुभएको छ। भास्करजी, यहाँको परिवारसँगको सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ र यहाँको कुण्डली हेर्दा परिवारसँग केही छुट्टिएर टाढा भएर बस्नुपर्ने देखिन्छ। आफ्नो जन्मेको थलोबाट केही टाढा गएर बस्नुपर्ने देखिन्छ। यहाँको उन्नति प्रगति भनेको जन्मेको थलोलाई छोडेर केही टाढा जाँदाखेरि नै उन्नति प्रगति हुने देखिन्छ र यहाँको पारिवारिक जीवन, पारिवारिक सुख अत्यन्तै राम्रो छ। बृहस्पतिको दृष्टि रहेको छ र मातापितासँग केही छुट्टिएर बस्नुपर्ने यहाँको कुण्डली देखिन्छ। मातापितासँग छुट्टिएर बस्दाखेरि यहाँलाई केही पीडा, त्यसको अलिकति पीडाबोध हुने नै छ। तथापि यहाँलाई उन्नति प्रगति भनेको मातापितासँग आफ्नो घर परिवारसँग छुट्टिएर बस्दाखेरिको यहाँको उन्नति प्रगति राम्रो देखिन्छ। भविष्यमा गएर यहाँको फेरि पनि मातापितासँग सँगै बस्ने र एउटा संयुक्त परिवारमा सुखमय जीवन बिताउने योग देखिएको छ। भास्करजी, यहाँको समग्र कुण्डली हेर्दा अत्यन्तै राम्रो देखिन्छ। मेहनत गर्नुहोला, पराक्रम गर्नुहोला। यहाँको पराक्रमी कुण्डली रहेको छ, त्यसकारण आफ्नो पराक्रमबाट टाढा नभाग्नुहोला। दर्शकवृन्द, अब कुण्डली हेर्ने क्रममा हामी अर्को कुण्डली लिन गइरहेको छौँ। यो कुण्डली रहेको छ श्रीवानी थापा, नाम श्रीवानी थापा भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2075 साल असार महिनाको 22 गते भन्नुभएको छ। जन्म समय 21 बजेर 25 मिनट 6 सेकेन्ड भन्नुभएको छ र उहाँले सेकेन्ड समेत उल्लेख गर्नुभएको छ। बेलुकाको 9 बजेर 25 मिनट 6 सेकेन्ड। जन्मस्थान रहेको छ उहाँको भक्तपुर, भक्तपुरमा रहेको छ। आउनुहोस्, अब उहाँको कुण्डली कस्तो तयार हुन्छ र उहाँका प्रश्न के छन्, उहाँको प्रश्नको समाधानतिर लागौँ। दर्शकवृन्द, श्रीवानी थापाज्यूको जन्मकुण्डली तयार भएर आयो। उहाँको जन्ममिति 75 साल रहेको छ। सानै नानी हुनुहुन्छ, भर्खर 2 वर्ष मात्र पुरा गर्नुभयो र तेस्रो वर्षमा प्रवेश गर्नुभयो असार 22 गतेबाट। उहाँको कुण्डली हुन आउँछ कुम्भ लग्न। कुम्भ लग्नको कुण्डली लग्नपति गएर एकादश भावमा आय भावमा बसेको छ। असाध्यै राम्रो छ। उहाँलाई जीवनभर आय आर्जनको कमी कहिले रहने छैन। उहाँको राशि रहेको छ मीन राशि। चन्द्रमा गएर द्वितीय भावमा बसेको छ, वा भनौँ मुखमा चन्द्रमा बसेको छ यी नानीको। र यी नानीको पक्कै पनि अभिभावकले पठाउनु भएको होला यो जन्ममिति। अहिले हेर्दै हुनुहुन्छ भने यी नानीको मुखमा चन्द्रमा बसेको छ। यी नानी खानामा शौकिन छिन्, बोल्नमा मधुर बोल्ने, मिठो बाणी बोल्ने, खानामा शौकिन, खाइरहनु पर्ने त्यस्तो खालको स्वभाव यी नानीको रहेको छ। र सरस्वती हेर्दा यी नानीको द्वादश भावमा मङ्गल रहेको छ, माङ्गलिक कुण्डली देखिन्छ। अलिकति बेला बेलामा उग्रता यी नानीमा आउनेछ। हुन त अहिले भर्खर सानै छिन्। यो सानो अवस्था भनेको त आफ्ना मातापितालाई दुःख दिने, झगडा गर्ने र रोएर कराएर जसरी भए पनि आफूले खोजेको पाउने उमेरै हो। त्यसकारण यो अहिलेको उमेरमा त सामान्य हुन्छ नै, तथापि आगामी दिनहरूमा पनि यी नानीको बेला बेलामा अलिकति झनक्कै रिसाउने, अलिकति उग्र स्वभाव रहनेछ। त्यो कुरामा ख्याल राख्नुहोला यहाँहरूले। यी नानीको बुधसँग राहु गएर बसेको छ, त्यसकारण बुध वाणीको कारक ग्रह हो। वाणीमा कहिलेकाहीँ केही रुखोपन आउन सक्छ, यो कुरालाई पनि विचार गर्नुहोला। र बृहस्पति त्रिकोण भावमा बसेको छ र सूर्य पञ्चम भावमा रहेको छ। अब उहाँको कुण्डली अनुसार उहाँको प्रश्नको समाधानतिर लागौँ। उहाँको पहिलो प्रश्न रहेको छ, शिक्षा कस्तो हुनेछ? शिक्षा भाव, उहाँको शिक्षा भावमा गएर सूर्य बसेको छ। सूर्य अत्यन्तै बली भएर बसेको छ। डिग्री वाइज हेर्दा सूर्य बलवान रहेको छ। त्यसले गर्दाखेरि उहाँलाई पढाइमा कुनै कमी रहने छैन, पढ्नमा उहाँ जोस जाँगर देखाउनु हुनेछ। तथापि उहाँलाई पञ्चम भावमा शनिले दृष्टि गरेको हुनाले शनिको जब जब गोचरमा शनिको दृष्टि पर्दछ शिक्षा भावमा, पञ्चम भावमा, तब तब उहाँको विद्यामा केही बाधा आउनेछ, केही रुकावट आउनेछ, केही विलम्बता आउनेछ। यो कुरा विचार गर्नुहोला। अन्यथा उहाँको पढाइमा खासै त्यस्तो नराम्रो केही पनि छैन। पढाइ उच्च शिक्षासम्म राम्रो जाने देखिन्छ। भविष्यको पढाइ उहाँको विदेशमा राम्रो देखिन्छ। त्यसकारण अहिले माध्यमिक तहसम्मको पढाइ आफ्नै देशमा गराउनुहोला र पछि जन्मेको थलोबाट टाढा रहेर पढाइ गराउनुहोला, उहाँको पढाइ राम्रो रहनेछ। अब अर्को प्रश्न उहाँको रहेको छ, स्वास्थ्य कस्तो हुन्छ? स्वास्थ्य हेर्दा उहाँलाई स्वास्थ्यको दृष्टिले हेर्दा केही चिसोपनाले सताउने, चिसो सम्बन्धी कफ, रुगाखोकी, निमोनिया लगायतका समस्याहरू आउन सक्ने प्रबल सम्भावना रहेको छ। अहिले बाल्यावस्था पनि छ, यो बेलामा चिसोबाट केही जोगाउनुहोला ताकि उहाँलाई चिसोले समात्न नसकोस्। र दीर्घ रोगको रूपमा हेर्दा अथवा लामो रूपमा लाग्ने रोगको रूपमा हेर्दा उहाँलाई त्यस्तो कुनै पनि दीर्घ रोगको अवस्था देखिँदैन। र राहु षष्ठम भावमा रहेकोले ज्योतिष शास्त्रअनुसार, ज्योतिष मान्यता अनुसार के भन्छ त भन्दा यिनलाई लागेको रोग कुनै पनि दबाईले निको हुँदैन भन्छ, किनकि यिनलाई लाग्ने रोग एकदम भ्रमात्मक रोग हुन्छ। यो गर्दा ठिक होला कि त्यो गर्दा ठिक होला कि भन्दा भन्दै भन्दा भन्दै रोग त्यतिकै बिसेक भएर जान्छ, कुनै उपचारले पनि निको हुने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता भ्रमात्मक रोगहरू, त्यस्ता धेरै रोगहरू छन्, त्यस्ता भ्रमात्मक रोगहरू लाग्छन्। हामी डाक्टरको उपचार गर्छौँ, वैद्यको उपचार गर्छौँ, आयुर्वेदको उपचार गर्छौँ, तर केहीले नि छोएन, केहीले नि निको भएन भन्ने हुन्छ। तर सामान्य एउटा सानो उपाय गर्दाखेरि नै यी नानीको रोग बिसेक हुने, त्यस्ता खालका रोग लाग्ने कुण्डली रहेको देखिन्छ। त्यसकारण रोगको लागि खासै आत्तिनुपर्ने, कुनै दीर्घ रोग लाग्ने त्यस्तो देखिँदैन। उहाँको स्वास्थ्य राम्रो रहनेछ। अब मातापितासँगको सम्बन्ध भनेर सोध्नुभएको छ। मातापितासँगको सम्बन्ध हेर्दाखेरि उहाँको 1 2 3 4 मातासँगको सम्बन्ध अलिकति माताले उहाँलाई चाहिँ गाली गर्ने जस्तो, अलिकति माताले अलिकति अन्डरमा राख्ने जस्तो, भनौँ न अलिकति पिताले गर्ने जस्तो व्यवहार माताले गर्ने उहाँको देखिन्छ कुण्डलीमा। माताले नै उहाँलाई चाहिँ अलिकति अनुशासन सिकाउने, अलिकति कठोर वाणी गर्ने त्यस्तो देखिन्छ भने पितासँगको सम्बन्ध हेर्दाखेरि पितासँगको सम्बन्ध अत्यन्तै शुभ रहेको छ, अत्यन्तै राम्रो रहेको छ। पितासँगको मित्रवत व्यवहार रहेको छ र सूर्यको दृष्टि चन्द्रमामा रहेको छ र पिताको कारक सूर्य अनि चन्द्रमा स्वयं उहाँ हुनुभयो। त्यसकारण उहाँलाई पिताको साथ, सहयोग, माया, ममता आजीवन सदैव रहनेछ र अत्यन्तै उच्च स्तरको रहनेछ। त्यसकारण यहाँले आफ्नो पिताको भनाइ मान्दै जानुभयो भने र आगामी दिनहरूमा पनि, अहिले त बालक हुनुहुन्छ, बालिका हुनुहुन्छ, आगामी दिनहरूमा पनि आफ्नो पिताको मार्गदर्शन मान्दै जानुभयो भने भविष्यमा यहाँको उन्नति प्रगति असाध्यै राम्रो हुने देखिन्छ। मातापिताले पनि यो कुरा ध्यान गर्नुहोला, पिताले उहाँलाई सकेसम्म गाइडलाइन दिनुहोला र भविष्यमा मार्गदर्शन गर्नुभयो भने यहाँको नानीले जिन्दगीमा अत्यन्तै उन्नति प्रगति गरेर आफ्नो नाम कमाउनेछिन्। दर्शकवृन्द, आज समयको अभावले गर्दा धेरै कुण्डली लिन पाएन। आगामी दिनहरूमा म सकेसम्म धेरै कुण्डली लिने प्रयास गर्नेछु र यहाँको प्रश्नलाई अलिकति छोट्याउने अनुरोध पनि गर्न चाहन्छु, किनकि यहाँको प्रश्न धेरै हुने बित्तिकै त्यो एउटै कुण्डलीले समय धेरै खाने हुन्छ। त्यसकारण आगामी दिनहरूमा यहाँको महत्त्वपूर्ण र नसोधी नहुने कुनै एक प्रश्न राखिदिनु होला, आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको साथमा। यसो गर्नाले म यहाँहरूको धेरैभन्दा धेरै कुण्डली समावेश गरेर यहाँको जिज्ञासाको समाधान गर्न सक्नेछु। आज मैले 3वटा कुण्डली लिएँ र आगामी दिनहरूमा पनि यसै गरी धेरैभन्दा धेरै कुण्डली लिएर यहाँहरूका प्रश्नको समाधान गर्ने म आउने नै छु। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा मसँग जोडिरहनुहोला। म ज्योतिष सम्बन्धी, धर्मशास्त्र सम्बन्धी र कुण्डली अध्ययन सम्बन्धी विविध कार्यक्रमहरू यहाँलाई पेश गर्दै जानेछु। आगामी दिनहरूमा फेरि भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।